हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ नेप्से 49.04 अङ्कले घटेको छ। नेप्सेमा अलि भारी गिरावट आएको छ र नेप्से यसरी घट्दाखेरि सबै सेक्टर नै घटेको छ, सबै सेक्टर नै रेड देखिएको छ है त। र अब कमिङ डेमा चाहिँ हामीले स्ट्र्याटेजी के बनाउन सक्छौँ त्यसको बारेमा हामी एउटा कुरा गर्नेछौँ। त्यसपछि यो विक सिद्धियो, आज बिहिबार भनेपछि विकली एनालाइसिस पनि हामी गर्नेछौँ, त्यसपछि डेली बेसिसमा पनि हामी एनालाइसिस गर्नेछौँ है त आज चाहिँ। र विकली बेसिसमा भन्नु पर्दाखेरि चाहिँ हाम्रो नेक्स्ट विकको लागि चाहिँ पिभोट पोइन्ट भनेको 2632 को लेभलमा हुन्छ। र यसरी चाहिँ हामीले के एउटा कुरा बुझ्न सक्छौँ भने यदि सन्डेको क्यान्डल चाहिँ 2632 भन्दा माथि क्लोजिङ गर्छ भनेदेखि पर्सि सन्डेको क्यान्डल हामी मार्केटमा अलिकति पोजिटिभ हुन सक्छौँ, त्यो विक चाहिँ मार्केट एग्रेसिभ माथि जान सक्छ भनेर हामीले एउटा अनुमान गर्न सक्छौँ भने यदि 2632 भन्दा तल नै क्लोज हुन्छ भनेदेखि चाहिँ मार्केट अलिकति साइड वाइज अथवा चाहिँ मार्केटमा चाहिँ त्यस्तो एग्रेसिभ मोमेन्टम चाहिँ देखिँदैन होइन, मार्केट बढे पनि एग्रेसिभ मोमेन्टम चाहिँ देखिँदैन भनेर हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ। त्यही भएर सन्डेको क्लोजिङ चाहिँ 2632 भन्दा माथि हुन्छ कि तल हुन्छ, जुन चाहिँ विकली पिभोट हो, त्यो कुरालाई चाहिँ हामीले राम्रोसँग नोटिस गर्नु पर्यो सन्डेको दिनमा चाहिँ है त। सन्डेको हाम्रो वाच लिस्ट भनेको 2632 को लेभल। त्यसपछि हामी यसरी विकली क्यान्डलहरू लगाउँछौँ भनेदेखि बोलिन्जर ब्यान्डको विकली बेसिसमा हामीले हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ रेसिस्टेन्ट बनाएर मार्केट घटिरहेको छ र एकदम एग्रेसिभ तरिकाले पहिलाको जसरी 1100 देखिबाट 3200सम्म मार्केट जसरी एकदम अप ट्रेन्डको अप ट्रेन्ड, यो माइनर करेक्सनहरू आउने त्यसपछि अप ट्रेन्ड, त्यस्तो खालको सिचुएसन हामीले फेरि देख्नको लागि चाहिँ एटलिस्टमा पनि के हुनु पर्यो त यो विकली टाइम फ्रेममा चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ मार्केटले ब्रेकआउट गरेर माथि जानु पर्यो। यदि त्यो नहुने बेलासम्म जबसम्म मार्केटले चाहिँ यो विकली बेसिसमा बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड, यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर जबसम्म माथि जाँदैन त्यति बेलासम्म चाहिँ हामीले चाहिँ मार्केटलाई हेर्ने पर्सपेक्टिभ अर्कै तरिकाले लिनुपर्छ। 1100 देखिबाट 3200सम्म मार्केटमा हामीले जुन पर्सपेक्टिभ लिएर जुन स्ट्र्याटेजी बनाएर ट्रेड गर्थ्यौँ त्यो स्ट्र्याटेजी बनाएर ट्रेड गर्नु हुँदैन। मार्केट पहिलाको जस्तो बुलिस नदेखेको कन्डिसनमा चाहिँ मार्केट पहिला जस्तो बुलिस छैन भनेर त्यसपछि मार्केटबाट पुरै एक्जिट भएर बस्ने होइन होइन। मार्केटमा चाहिँ स्ट्र्याटेजी चेन्ज गर्ने होइन। पहिला चाहिँ के हुन्थ्यो त करेक्सनमा बाई गरिन्थ्यो, त्यसपछि अलि माथि पुगेपछि सेल गरिन्थ्यो भनेदेखि चाहिँ अब यसमा चाहिँ के गर्ने त, यसमा चाहिँ के गर्ने त भन्दाखेरि अब यसमा चाहिँ हामीले लोवर हाईमा सेलको लागि हेर्ने होइन। पहिला पहिला चाहिँ के हुन्थ्यो त भन्दाखेरि यहाँ किनियो, त्यसपछि करेक्सन आयो, यो करेक्सनमा किनियो, यो पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाएपछि हामीले बेच्थ्यौँ भनेदेखि अब चाहिँ के गर्ने त घट्दो क्रममा किन्ने, ग्रिन क्यान्डलहरू बनाएको बेलामा बेच्ने होइन। त्यो खालको स्ट्र्याटेजी अपनाउँदाखेरि चाहिँ अबको लागि राम्रो होला भनेर चाहिँ यो विकली बेसिसमा हामीले बोलिन्जर ब्यान्ड हेर्दाखेरि त्यो देखिरहेको छ। पुरानो स्ट्र्याटेजी चाहिँ हामीले कति बेला अपनाउने भने विकली बेसिसमा चाहिँ यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि मार्केट जान्छ भने त्यति बेला अपनाउने पुरानो खालको स्ट्र्याटेजी है त, पहिलाको स्ट्र्याटेजी। अनि त्यसपछि हामी अब डेली बेसिसमा जाऊँ। डेली बेसिसमा हामीले हेर्ने हो भनेदेखि अस्तिको दिनमा चाहिँ एउटा दोजी क्यान्डल बनाएको थियो र यो दोजी क्यान्डलको चाहिँ यो अप्पर स्याडो र लोवर स्याडो हामीले कति कतिको लेभलमा थियो भने अप्पर स्याडो चाहिँ 2650 को लेभलमा, लोवर स्याडो चाहिँ 2603 को लेभलमा भनेपछि लोवर स्याडोभन्दा चाहिँ लोवर स्याडोको लो पोइन्टभन्दा तल मार्केट गएको छ भनेदेखि चाहिँ मार्केट चाहिँ अब यो क्यान्डलले चाहिँ अलिकति इन्डिसिसिभ देखाएको थियो होइन। घट्दो क्रममा यसरी दोजी क्यान्डल बनेको थियो र त्यसपछि इन्डिसिजन देखाएर अब चाहिँ मार्केट फर्किन लागेको हो कि बाउन्स ब्याक हुन लागेको हो कि यो लेभलबाट भन्ने हामीले एउटा एक्सपेक्टेसन राख्न सक्थ्यौँ हिजो अस्तिको दिनमा भनेदेखि त्यो एक्सपेक्टेसन चाहिँ अबको लागि इनभ्यालिड भयो। अब चाहिँ यही लेभल चाहिँ एउटा लो बनाएर चाहिँ मार्केट फर्किन लागेको होइन, 2600 को लो बनाएर मार्केट फर्किन लागेको होइन, मार्केटको लो चाहिँ योभन्दा तल छ र यहाँबाट चाहिँ रिभर्सल हुन सक्ने प्रोबेबिलिटी चाहिँ यो 2600 को लेभलबाट रिभर्सल हुन सक्ने प्रोबेबिलिटी चाहिँ यो चाहिँ क्यान्सल भयो अबको लागि। यो दोजी क्यान्डलले चाहिँ यो ट्रेन्ड रिभर्सल गर्न लागेको हो कि भन्ने जुन एउटा एक्सपेक्टेसन थियो त्यो चाहिँ अबको लागि इनभ्यालिड भएको छ है त। अनि त्यसपछि मार्केट अब हाम्रो यो 2580 को लेभलतिर, यो लेभलतिर चाहिँ अलिकति मार्केट सपोर्ट फाइन्ड गर्ने लेभल हो यो लेभलतिर र त्यही भएर चाहिँ यही लेभलमा आएर आज मार्केट क्लोजिङ भएको छ, घट्दो क्रममा क्लोजिङ भएको छ, यो लेभलमा आएर क्लोजिङ गरेको छ भनेदेखि यो लेभल चाहिँ एउटा रिभर्सलको लेभल हुनसक्छ। अब हेरौँ यो चाहिँ रिभर्सलको लेभल हो कि होइन, त्यो चाहिँ हामीलाई कमिङ डेमा नै थाहा हुन्छ है त। अनि त्यसपछि हामी इन्डिकेटर वाइज हेर्छौँ भने आरएसआई 34 को लेभलमा छ, मार्केट चाहिँ अलिकति ओभरसोल्ड भइसक्यो, अब चाहिँ मार्केटमा बाउन्स ब्याक आउन सक्छ भन्ने कुरो आरएसआईले देखाइसकेको छ। 35 भन्दा बिलो आइसकेको छ, 30 को नियरमा आइसकेको छ भनेदेखि मार्केटमा अब बाउन्स ब्याक आउन सक्छ भन्ने आरएसआईले देखाएको छ। म्याक्डीमा सेल सिग्नल भ्यालिड नै छ। त्यसपछि स्टोकास्टिक आरएसआईमा चाहिँ के छ त भन्दाखेरि स्टोकास्टिक आरएसआईको यो रेड र ग्रिन लाइन दुवै नै चाहिँ यो 20 भन्दा धेरै नै तल, 23 भन्दा धेरै नै तल, 20 को लेभलभन्दा अलिकति निकै नै तल आइसकेको छ होइन। भनेपछि चाहिँ अब यहाँनिर हामीले अलिकति जुम गरेर हेर्ने हो भनेदेखि यसमा पोजिटिभ क्रसओभर पनि भएको जस्तो देखिएको छ भनेदेखि चाहिँ अब मार्केट पुरै फर्किएर माथि नै नगए पनि, हायर हाई नबनाए पनि मार्केटमा एउटा बाउन्स ब्याक चाहिँ नजिक छ है भनेर चाहिँ हामीले स्टोकास्टिक आरएसआईले पनि देखाइरहेको छ होइन। मार्केटमा बाउन्स ब्याक चाहिँ अब नजिक छ होइन, मार्केट बढेर माथि नै जाने भन्ने चाहिँ त्यसमा हामी भन्न सक्दैनौँ होइन। स्टोकास्टिकले यहाँ डबल बटम बनाएर त्यसपछि माथि जान पनि सक्छ, तर बाउन्स ब्याक चाहिँ मार्केटमा नजिक छ, बाउन्स ब्याक चाहिँ मार्केटमा चाँडै नै आउँछ। अहिलेसम्म बेचिएको छैन भनेदेखि चाहिँ बेच्नको लागि वेट गर्ने र त्यसपछि अब अलिकति सर्ट टर्म ट्रेड गर्ने हो भनेदेखि चाहिँ पार्सियल्ली बाई गरेर थोरै थोरै किता बाई गरेर चाहिँ त्यसपछि बाउन्स ब्याकमा सेल गर्ने, त्यो स्ट्र्याटेजी बनाउन चाहिँ सकिन्छ भन्ने चाहिँ हामीले स्टोकास्टिक आरएसआईले देखाएको छ। स्टोकास्टिक आरएसआई यदि मैले तपाईँहरूलाई लगाउँछु भनेदेखि यहाँ हेर्नुहोस्, पास्टदेखिको हिस्ट्री हेर्नुहोस्, यो लेभलमा आएपछि चाहिँ मार्केटले एउटा बाउन्स ब्याक लिएको छ होइन। 0.12 को लेभलतिर आएपछि चाहिँ मार्केटले एउटा बाउन्स ब्याक लिएको छ। पहिलेदेखि यो टाइम फ्रेमदेखि पहिलेदेखि हेर्नुहोस्, यो रेड र ग्रिन लाइन दुइटै यो लेभलमा आइसक्यो भनेदेखि चाहिँ मार्केटमा बाउन्स ब्याक चाहिँ नजिक छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्थ्यौँ। र मैले तपाईँहरूलाई टेलिग्राम ग्रुपमा पनि आज अपडेट पनि गराएको थिएँ। हाम्रो एउटा स्ट्र्याटेजी नै त्यही खालको चलिरहेको छ। मार्केट जब यो 2580मा आयो, 2580मा मार्केट आएपछि चाहिँ र आरएसआई पनि 35 भन्दा तल छ भनेदेखि पार्सियल्ली बाई गर्ने जोन चाहिँ यो थियो, पार्सियल्ली बाई गर्ने रिजन चाहिँ यो थियो भनेर मैले टेलिग्राममा पनि लास्ट आवरतिर तपाईँहरूलाई अपडेट गराएको थिएँ। र यो बाई भनेको चाहिँ बाउन्स ब्याकको लागि बाई हुनसक्छ भनेर चाहिँ मैले भनिरहेको छु है त। र त्यसपछि चाहिँ हाम्रो अब यो च्यानल ड्र गरेका थियौँ हामीले र यो च्यानलको लोवर लाइनतिर पनि मार्केट आइसकेको छ भनेदेखि मार्केटले चाहिँ एउटा बाउन्स ब्याक लिन सक्ने प्रोबेबिलिटी चाहिँ छ है मार्केटमा। अब अहिलेसम्म पनि सेल गरिसक्नु भएको छैन भनेदेखि चाहिँ तपाईँहरू चाहिँ बाउन्स ब्याकमा सेल गर्न सक्नुहुन्छ। र त्यसपछि पार्सियल्ली चाहिँ सर्ट ट्रेडको लागि चाहिँ ट्रेड गर्ने एरिया चाहिँ यो हो। र त्यसपछि यो अप्पर रेसिस्टेन्ट लाइनमा पुगेपछि चाहिँ हामीले अहिले पार्सियल्ली बाई गरेको स्टक चाहिँ यो अप्पर रेसिस्टेन्ट लाइनमा पुगेपछि चाहिँ हामीले सेल गर्ने एउटा स्ट्र्याटेजी बनाउन सक्छौँ है त। त्यसपछि मार्केट हामीले यो जब मार्केट चाहिँ यो 2827को लेभलसम्म एउटा लोवर हाई बनायो, त्यसपछि मार्केट ड्रप भएपछि त्यति बेलादेखिबाट अहिलेसम्म चाहिँ मार्केट 245 अङ्क ड्रप भइसक्यो र 245 अङ्क ड्रप हुँदाखेरि एउटा पनि भिसेप रिकभरी दिएको छैन मार्केटले होइन। मार्केट चाहिँ अब बिचमा दुईवटा ग्रिन क्यान्डल त बनायो, यति बेला एउटा ग्रिन क्यान्डल, यति बेला हिजोको दिनमा एउटा ग्रिन क्यान्डल त बनायो, तर मार्केटले चाहिँ भिसेप रिकभरी एउटा पनि दिएको छैन भनेदेखि चाहिँ अबको दिनमा चाहिँ हामीले भिसेप रिकभरी होइन, एटलिस्ट हायर हाई नबनाए पनि एटलिस्टमा पनि भिसेप रिकभरी हामीले यो च्यानलको अप्पर लाइनसम्म चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। त्यही भएर हामीले अब हिजोको दिनमा बाई नगर्ने स्ट्र्याटेजी थियो ग्रिन बनाएको बेलामा, अस्तिको दिनमा घट्दो क्रममा चाहिँ हामीले एउटा सपोर्टको लेभल र आरएसआई डेली आरएसआई चाहिँ 20को लेभलको आसपासमा आएको बेलामा 2600को लेभलमा एउटा बाई गर्ने स्ट्र्याटेजी थियो। अस्ति 2600को लेभलमा पार्सियली बाई गरेका छौँ। आज चाहिँ अब हामीले यदि तपाईँहरू टेलिग्राम फलो गर्दै हुनुहुन्छ भनेदेखि 2580को लेभलमा चाहिँ आरएसआई पनि 35 भन्दा तल आएपछि यो लेभलमा पार्सियली बाई गरेका छौँ र कमिङ डेमा पनि मार्केट घट्छ भनेदेखि अर्को पोर्सन फेरि एड गर्छौँ मार्केटमा र त्यसपछि त्यसलाई चाहिँ हामी यो बाउन्स ब्याकमा चाहिँ सेल गरेर निक्लिने र बाउन्स ब्याकमा चाहिँ सेल गर्ने र यदि यो च्यानललाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ मार्केटमा हामी मार्केटलाई फेरि छुट्टै तरिकाले बाउन्स ब्याकमा सेल गर्ने नै हायर हाईको लागि चाहिँ बाई गरेर हायर हाईमा चाहिँ सेल गर्ने स्ट्र्याटेजी बनाउँछौँ। नत्र अहिलेसम्मको लागि चाहिँ स्ट्र्याटेजी त्यसमा नै हामी जुन स्ट्र्याटेजी बनाइरहेको छौँ त्यसमा नै हामी स्ट्रिक्ट भएर रहौँ है त। र मार्केटमा त्यही नै हो, म तपाईँहरूलाई टेक्निकल्ली भनिदिइहालेँ, टेक्निकल्ली के के भन्छ भनिहालेँ। कमिङ डेमा सन्डेको दिनमा चाहिँ 2632को लेभललाई राम्रोसँग नोटिस गर्नु पऱ्यो। मार्केटमा चाहिँ आज मार्केट घट्दाखेरि हिजोको भन्दा थोरै भोल्युम बढी आएको छ, त्यस्तो धेरै बढी आएको त होइन। आज 3.41 बिलियन भोल्युम आएको छ भनेदेखि अब यो भोल्युम नैबाट चाहिँ त्यति नेगेटिभ हुनु पर्दैन अहिलेको लागि। अब हिजोको दिनमा भन्दा त मार्केट घट्दा भोल्युम बढ्यो भने त नराम्रो हो, तर 3.41 बिलियन भोल्युम भनेको त्यस्तो प्यानिक सेल पनि होइन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यस्तो प्यानिक सेल पनि छैन मार्केटमा। मार्केटमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ अलिकति एउटा गुड न्युजको पर्खाइमा छन् लगानीकर्ताहरू। मार्केटमा चाहिँ अब त्यस्तो अलिकति गुड न्युज मार्केट लगानीकर्ताहरूको चाहिँ मार्केटमा चाहिँ अलिकति कन्फिडेन्स बुस्ट गर्न, मार्केटमा पैसा हाल्नको लागि चाहिँ लगानीकर्ताहरूलाई कन्फिडेन्स चाहिएको छ, त्यसको लागि एउटा गुड न्युज चाहिएको छ। त्यही केही गुड न्युजको चाहिँ अब मौद्रिक नीतिमा आउँछ कि भन्ने एक्सपेक्टेसन थियो, त्यस्तो नेगेटिभ नआए पनि त्यस्तो पोजिटिभ न्युज पनि मौद्रिक नीतिले दिएन, त्यस्तो पोजिटिभ भाइब पनि दिएन। त्यही भएर चाहिँ मार्केटमा चाहिँ अब कन्फिडेन्स बिल्ड नभएको हो, जुन कुरा चाहिँ भोल्युमले पनि देखाइरहेको छ होइन। 3.41 volume 41 billion मात्र भोल्युम आएको छ, त्यसले पनि देखाइरहेको छ। अब ठिक छ, त्यही अनुसारै मार्केट जस्तो छ त्यही अनुसारले ट्रेड गरौँ। घट्दो क्रममा रेड भएको बेलामा पार्सियली बाई गरौँ, बाउन्स ब्याकमा सेल गरौँ। अनि त्यसपछि अब यदि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा मार्केट माथि जान्छ भनेदेखि अथवा यो हाम्रो यो ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइनभन्दा चाहिँ यो ट्रेन्ड लाइनको यो अप्पर रेसिस्टेन्ट लाइनभन्दा मार्केट माथि जान्छ भने त्यसपछि चाहिँ बाउन्स ब्याकमा सेल गर्ने स्ट्र्याटेजीलाई खारेज गरेर त्यसपछि अर्को यो स्ट्र्याटेजी बनाउन, त्यो स्ट्र्याटेजीको बारेमा त्यति बेला नै कुरा गरौँ। अहिलेको लागि चाहिँ यही स्ट्र्याटेजी चाहिँ प्रोफिटेबल देखिन्छ है त। अनि त्यसपछि एउटा नोटिस दिन चाहेँ, टेक्निकल एनालाइसिसको हाम्रो अनलाइन क्लास चाहिँ अब कमिङ सन्डेबाट चाहिँ चल्दैछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले मलाई मेरो फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा राखिदिएको छु है त। हस्, thank you.